मुकेश यादव, मेरो रङ्गेली 9। सर हेर्नु, मैले 8 बिघा भरेको थिएँ होइन, 8 बिघा मेरो मकै छ। अनि त्यसमा मलाई 4.75 बिघाको चाहिँ अनुदान परेको छ।
कति पैसा पर्यो?
लगभग 47,500 रुपियाँ परेछ।
अनि कतिचोटि धाउनुभयो विराटनगर?
ए त्यहाँ त भइसक्यो नि सर, 5-6 चोटि पुगिसक्यो, अझै एक दुईचोटि पुग्नुपर्छ। अस्ति पनि गयो, भन्छ मकैको बिल चाहियो, मकैको फोटो, यो मकै खेतमा फोटो खिचेर ल्याउनु भन्छ।
अनि यति झन्झटले हुँदाखेरि बेगरालाई नलिउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ त सर, अब के गर्नु, 5-6 चोटि कुदिसकेँ, अब एकचोटि अझै झाङ्नु पऱ्यो भनेर मिल्छ कि बा।
कति खर्च गरिसक्नु भयो अहिले आउने जानेमा?
आउनु जाने भइहाल्यो नि, 4-5 हजार खर्च त भइसकेको छ। कतिजनाले भरेको छ, जस्तै 10 कट्ठा रोपेको छ मकै, उसले 1 लाख पाएको छ, कसैले 2 बिघा भरेको छ 50,000 पाएको छ।
अनि यो चाहिँ कसको सेटिङले चाहिँ यस्तो गरेको छ? ज्ञान केन्द्रले गरेको छ कि के छ?
अब यो सर त भन्ने त के भन्नु, त्यो ज्ञान केन्द्रकै सेटिङ होला नि, ज्ञान केन्द्रले मिलायो होला नि। हामी त सिधा किसान मान्छे, हामी आफ्नो खेती गर्दैछौँ, जे जति गर्न चाहिँ गरे हामी त्यो सहज रूपले पनि अनुदान दिएको छैन, धाङ्नु पऱ्यो विराटनगर। जस्तै यहाँ पालिकाबाट दिँदा हामीलाई पनि सबै किसानलाई त सहज हुन्थ्यो नि, त्यो छैन। कुद्नु पऱ्यो विराटनगर, कति ओहोरदोहोर छ है,
त्यही अनुदान चाहिँ वाडामा ल्याएर दिएको भए तपाईँलाई सहज हुन्थ्यो।
धेरै सहज हुन्थ्यो नि, सहज हुन्थ्यो, किसानको पनि मन अलिक खुसी हुन्थ्यो होइन, ठिकै छ पालिका नगर वार्डबाट दिएको छ भनेर कुद्नु धाङ्नु परेन, त्यति त सहज हुन्थ्यो नि, हामीले सबै किसानले पनि खुसी हुन्थ्यो।
अब धेरै मान्छे देखेका हुँदैनन् विराटनगर।
देखेको हुँदैन, हामी पनि देखेको छुइनँ, एक दिन गयो दिनभरि घुमेँ अनि खोज्दा खोज्दा अनि बल्ल बल्ल भेटायो,
भनेपछि तपाईँहरू पीडितमा हुनुहुन्छ, तर पनि अनुदान परेपछि अब लिन जाँदाखेरि अहिलेसम्म भुक्तानी पाउनु भएको छैन।
पाएको छुइनँ, भुक्तानी पाएको छुइनँ अहिले।